अब हाम्रो भेट हुने सारङ्गीसँग, सारङ्गीसँग।
सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। अलि पर बिसाएर, अलि पर बिसाएर पिउला चिसो पानी, झरनाको चिसो पानी।
नमस्कार, सारङ्गीसँग कार्यक्रमको पर्खाइमा बस्नुहुने समस्त मेरा प्रिय दर्शक महानुभावहरूमा म हेमन्त कान्छा रसाइलीको फेरि पनि नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ सारङ्गीसँग कार्यक्रम लिएर। सारङ्गीसँग परिवार, दुखी पीडितका गायक, जसको दुःख पर्छ उसको दुःखका गीत गाउने गायक आज हामीसँग हुनुहुन्छ। को हुनुहुन्छ? पक्कै पनि तपाईँलाई ढिला नगरिकन छोटो भिडियो उहाँको बारेमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। लगत्तै उहाँसँग जोडिनेछौँ साङ्गीतिक भलाकुसारीसँगै। अहिलेको लागि यो छोटो भिडियो।
विशेषतः जनताका दुःख, पीडा, सङ्घर्षका कुरालाई गीत मार्फत प्रस्तुत गर्ने जनगायकको रूपमा निकै परिचित र लोकप्रिय नाम हो जीवन शर्मा। बागलुङ जिल्लाको राङखानी गाविस पाई भन्ने गाउँमा पिता चन्द्रदत्त आचार्य र माता द्रौपदा देवीको कोखबाट 2016 साल चैत्र 26 गते शुक्रबारका दिन सामान्य परिवारमा उहाँको जन्म भएको थियो। बागलुङ जिल्लालाई गीत सङ्गीतको उर्वर भूमिका रूपमा पनि लिने गरिन्छ। यसो त त्यो ठाउँको प्रभाव, भावनाको प्रभाव र त्यहाँको रहनसहन र वातावरणले पनि होला उहाँलाई गीत सङ्गीत भनेपछि हुरुक्कै लाग्थ्यो रे। गाउन मात्रै नभएर सानो उमेरदेखि बाँसुरी बजाउन पनि निकै मोहित हुनुहुन्थ्यो। सायद जनताका लागि सोच्ने, गरिब दुखीका पीडा बोल्ने र गीत सङ्गीत मार्फत चेतना र अधिकारका भाव फैलाउने जनवादी गायक कमै हुनुहुन्छ। त्यसै कारणले त उहाँ सम्पूर्ण जनताको ढुकढुकीमा हुनुहुन्छ। सिमली छाया सानो सानो सुकेर जाँदैन, बुढो किसान यसपालि त यस्तै भयो आमा, हिउँ फुटे हिमनदी जहाँ बोको पेटले क्रान्ति आफै छेकेर छेकिन्न जस्ता थुप्रै लोकप्रिय गीतमा उहाँले आफ्नो सुमधुर आवाज भर्नुभएको छ। आउनुहोस्, कार्यक्रम सारङ्गी सङ्घको आजको बसाइमा हुनुहुन्छ जनताका गायक, वरिष्ठ गायक र हामी सबैका लोकप्रिय गायक जीवन शर्मा।
को भरमा जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुको यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी हरिया लामो सास फेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुगलनिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्नी। मागेर चोरेर भएन पसिना नझरी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जिउभरि। सिमली छायामा बसी हरिया लामो सास फेरेको।
स्वागत छ हजुर। सन्चै हुनुहुन्छ?
ठिक छ।
सिमली छायामा आज सारङ्गीसँगमा बस्न पाइएको छ, मौका जुरेको छ, कस्तो अनुभूति गर्नुभएको छ?
रमाइलो छ, सुन्दर छ, राम्रो छ।
धन्यवाद, हजुर। जीवन त सङ्गीतमै बिताउनु भयो?
बित्दैछ।
बित्दैछ पक्कै पनि। आज हामी नेपाली बाजा सारङ्गीसँग छौँ।
मलाई सबभन्दा मनपर्ने बाजा हाम्रो मौलिक बाजा, नेपाली बाजा, राष्ट्रको बाजा
पक्कै पनि
सारङ्गी।
अहिले जुन सारङ्गीसँग हामी सिमली छायामा गायौँ दाजु, कस्तो अनुभूति गर्नुभयो?
साह्रै सुखद अनुभूति छ। यो तपाईँको कार्यक्रममा साह्रै अत्यन्तै भावुक बनाएको छ मलाई यो माहौलले, यो परिवेशले। यो यस्तो जीवन्त बाजासँगै गाउन पाउनु पनि अहिले दुर्लभ भइसकेको छ। त्यस्तो अवस्थामा अब साह्रै राम्रो एउटा परिवेश सिर्जना भयो, निकै राम्रो लाग्यो।
अब हामी कुन मजदुरको गीत गाउँछौँ कि गरिबको गीत गाउँछौँ?
अब हामी देशको गीत गाउँ एउटा।
हजुर।
देशको वास्तविकताको गीत गाउँ। एकातिर गरिब दुखीहरू, श्रम गर्ने मान्छेहरूको बेहाल छ,
हजुर।
काम नपाएर, रोजगारी नपाएर विदेशका कुना काप्चामा नेपालीहरू भौतारिरहेका छन्। अर्कोतिर देशमा शासन गर्ने शासकहरू सत्ताको लागि, कुर्सीको लागि लुछाचुँडी गरिरहेका छन्। मजदुरका जिन्दगीको वास्ता छैन, नेपाली जनताको कथा व्यथा उनीहरूलाई मतलब छैन। यो अवस्था देखेर मैले एउटा व्यङ्ग्य, हल्का व्यङ्ग्यात्मक एउटा गीत लेखेको थिएँ, एउटा प्रतीकात्मक गीत।
हजुर।
कालो धन थुपारेर मस्ती गर्नुभन्दा त बरु हलो जोत्नु, गिटी कुट्नु र श्रम गरेर पसिना झारेर खानु कैयौँ गुणा बढी त्यो स्वाभिमानी हुन्छ, गौरवपूर्ण हुन्छ र राम्रो धन्दा हो त्यो। त्यसैले पसिनामा विश्वास गरौँ, श्रममा विश्वास गरौँ, कालो धनको थुप्रोमाथि विश्वास नगरौँ। यही भावनाले मैले एउटा गीत रचना गरेको थिएँ, त्यो गीत सुनाउँछु।
हुन्छ दर्शकवृन्द, अब मैले बोल्नुभन्दा पनि आदरणीय दाजुले भनिसक्नुभयो र गीतले पनि बोल्नेछ। सोही गीतबाट यहाँहरूलाई यो मिठो प्रस्तुति यहाँहरूको लागि स्वीकार्नुहोस्।
छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झुपडीमा भोकै सुत्नु राम्रो, होला बरु झुपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन जुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास।
स्वागत छ हजुर।
हस्, धन्यवाद छ।
दाजुको पहिलो गीत?
मैले पहिलो गीत गाएको त कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न आत्तिने छन् कति, मानवको रगत पिएर दानव मातिने छन् कति, हेर मानवको रगत पिएर दानव मातिने छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर भन्ने गीत पहिलोचोटि मैले लेखेर गाएको।
गाउनुभयो। दाजुलाई म एउटा अफर गर्छु, दसैँ आउँदाखेरि निकै बज्ने गीत थोरै सारङ्गीसँग गुनगुनाइदिनुहोस् न।
हे यसपालि त यस्तै भएमा अर्को साल आउने छु दसैँमा, यसपालि त यस्तै भएमा अर्को साल आउने छु दसैँमा। हिउँदको घाम छाया बर्सातको पानी, हिउँदको घाम छाया बर्सातको पानी, सधैँ हामीलाई दुःखै दुःख जहाँ गए पनि। कालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा, यसपालि त यस्तै भएमा अर्को साल आउनेछु।